थोरै डर थोरै छ लाज त बेहुली लिन जाँदैछौ आज त डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर। सुन त अब खै तोला चाहिँ अलिकति मैले त्यति हिसाब चाहिँ गरिसकेको छैन है।
आज बाबा कहिले त?
एक वर्षपछि, एक वर्षपछि,
ए
एक वर्ष लाग्छ र
एक 9 महिना भनेको लगभग एक वर्ष।
एक वर्षै पर्छ।
9 महिना भनेपछि त
भन्नु पर्यो। 20 भन्दा माथिले हो, 20 भन्दा तल चाहिँ हुँदैन। अब लेडिजको त के अरे 17 भन्दा माथि हुन्छ सायद है। कि
20 माथि हो।
रमाइलो भइरहेछ सुमन सर?
रमाइलो भइरहेछ होइन। बेहुला बनेर आउनु भएको छ, पछाडि बुवा आउनुहुन्छ, अगाडि साथीभाइ छन् होइन, जन्ती छन् होइन।
जन्ती
ल अब यही खुसियालीमा अब एउटा गीत जाओस्।
बुढा छोड्नु कि जुनमा पाए त्यो गीत होइन कि यार।
अनि कमल सर पुरै आफ्नै बिहामा ताली बजाएर हिँडेको भन्ने पुरै भाइरल भइरहेको छ, के हो?
हजुर यस्तो छ, यो कस्तो हुन्छ भने जीवनमा नगरेका कुराहरूको महत्त्व हुन्छ।
धेरै खुसी भएर पनि हुन्छ कि।
एउटा मैले विवाह गरेको थिएन, छैन, र आज हुँदैछ। यसको महत्त्वले पनि म ताली बजाउँछु, रमाइरहेको छु होइन, किनभने आजको हिरो त मै हो नि त, हिरोइन ल्याउन जाँदैछौँ, त्यही भएर एकदम खुसी लागिरहेछ,
के हो नतिजा चाहिँ मङ्सिर 15मै आउने हो कि?
गुदगुदै भइरहेछ
मङ्सिर 15 नजिकै छ होइन?
एकदम। हो,
अनि आज फेरि लगन रहेछ होइन?
आज लगन, आजै लगन।
मङ्सिर 15 हो यो आज।
ए।
आज 15 गते नै हो।
15 हो, 15 त होइन नि त, साथीले आजै हाल्छ नि होइन, तिमीलाई हाले नि भयो।
कमल दाई
हजुर
एक्साइटेड कतिको हुनुहुन्छ यो
एक्साइटेड त यस्तो छ, म एक्साइटेड एकदम धेरै छु है। मेरो फेस, मेरो यो भनौँ न आजको लवाइको के भन्छ यो गेटअप, यो दुलाहाको गेटअपले
दुलाहाको ड्रेस
पहिरन,
नै एकदम म एक्साइटेड भएको चाहिँ त्यो फिल हो।
दुलाको पहिरन भन्नुपर्छ।
दुलाहाको पहिरन यो गेटअपले नै म एक्साइटेड भएको त्यो फिल भएको छ, मेरो फेसले पनि देखाइरहेको छ है। कुनै बेला म भावुक पनि भइरहेको छु, किनभने होइन अब यो जीवनमै पहिलोपटक ठ्याक्कै बिहेको फिल भनौँ न होइन, जन्ती पनि उस्तै, अब साथी सर्कल होइन, एकदम के त्यो हुन्छ नि त, मनदेखि नै कस्तो कस्तो फिल भइरहेछ होइन।
किन भावुक चाहिँ किन?
धेरै खुसी छु। हाम्रो
अन्जुलाई लिन जाने चाहिँ कतिको हतार भएको छ कि हजुरलाई?
अन्जुलाई लिन जान त एकदम हतार छ,
कस्तै भइन होला हेर्न हतार भएको छ?
अनि त्यो त हतार भइहाल्छ नि, आफ्नो दुलै उसको गेटअप कस्तो होला आज, पहिलाका दिनहरूमा फरक हुन्थ्यो होइन, हुन्छ नि त।
मनदेखि चाहेको।
हजुरहरू चाहिँ कतिको खुसी हुनुहुन्छ नि?
हामीहरू पनि खुसी छौँ एकदम। मिज्जूको बिहा हुँदैछ आज। उहाँ चाहिँ मिज्जू मेरो।
ए हजुरको मिची हो?
हामी कमल कमल, त्यही भएर मिज्जू।
उहाँ मेरो बर्दियाको हुनुहुन्छ, हाम्रो कमल मिचु है।
अनि आज हजुरको बिहे हुँदै गर्दाखेरि हजुरले आफ्नो परिवारलाई चाहिँ यहाँ भनौँ न आबद्ध गराउन पाउनु भएन भनौँ न होइन, कतिको मिस भइरहेछ हजुरको फ्यामिली?
हो हो हो, यसो छाता अलि यसो भन्नु त के अरे यस्तो छ, अब आफ्नो फ्यामिली त मिस भइहाल्छ है, किनभने बर्दियामा हुनुहुन्छ मेरो बुवा मम्मी। मैले ट्राई गरेको थिएँ तर कस्तो भइदियो भने अब आउने सम्भव भएन यति बेला, अलिकति अब गाउँघरतिरै व्यस्त व्यस्त हुनुहुन्छ बुवा मम्मीहरू है। त्यो कारणले गर्दा चाहिँ एकदम धेरै मैले सबभन्दा आमा र बुवालाई मिस गरेको छु कसम। के हो
मैले म बेकै अन्जुलाई लिन जाँदै हुनुहुन्छ?
पुरानो गीत गाउनुहोस् आफ्नो पहिलाको।
पहिला पहिला भएको थियो औँठी छ, अहिले
दादा? डोरी बाटेर कुन टुक्का गाउनु त एकछिन राजा,
बाजा पनि हाल्ने हो कि?
हामीले मोबाइलले खिचेको नि त, लास्टमा मोबाइल खिच्नु थाल्छ तर अब।
थोरै डर थोरै छ लाज त। ल थोरै डर थोरै छ लाज त बेहुली लिन जाँदैछौ आज त डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर जान्छेउ जाँदैछौ हामी त डाँडै काटेर।
हामी डाँडै काटेर यो देख्नु भएको छ डाँडा काँडा।
अघि अन्जुले भनेको कस्तो रुन मन लागिरहेछ भन्दै हुनुहुन्थ्यो कि?
अन्जुलाई पनि होला त्यो हुन्छ नि त एउटा अब आफ्नो पीडा, जस्तो मलाई यता पीडा छ उता पनि अन्जुलाई पनि पीडा होला होइन।
तपाईँलाई चाहिँ केही पीडा छ दाइ?
पीडा त भइहाल्छ नि, किनभने त्यो आज हाम्रो यो सुटिङ धेरै एक्साइटेड, हामी मात्रै होइनौँ कि सारा नेपालीहरू एक्साइटेड हुनुहुन्छ हाम्रो यो विवाह देखेर, हाम्रो विवाह देख्न चाहनेहरूले है। त्यो कारणले गर्दा मैले भन्दै आएको छु विशेष कथामा आधारित भनेर, यसमा विशेष कथा नै छ, विशेष कथा नै हुनेछ। त्यो भएर अब अन्जु उता तडपिने, म यता तडपिने, यो त भइ नै हाल्छ।
आज बिहे गरेर हजुरले काठमाडौँ भित्राउने हो कि बर्दिया नै भित्राउने हो?
अहिले काठमाडौँ अहिले चाहिँ
बाबु मम्मीलाई पनि त हतार हुन्छ नि त आफ्नो होइन बुहारी हेर्नलाई, झन् घरको माइली बुहारी हो नि त।
हतार त भइहाल्छ नि, त्यसको लागि त बर्दिया भित्र्याउनुको लागि त बर्दिया जानै पर्यो है।
अहिले डेरामा बुद्ध एयर चढाएर टक्क लग्नु।
ए हो, एरोप्लेन चढाएर बुद्ध एयर।
हो हो,
ए
लगन बिनाको बिहे फाप्ला त दाइ?
आज लगन हो है, किनभने आज लगनै हो।
सुन चाहिँ कति तोला जोड्नुभयो त?
सुन त अब खै तोला चाहिँ अलिकति मैले त्यति हिसाब चाहिँ गरिसकेको छैन है।
भाउ घटेकै छ अहिले,
भाउ
भाउ घटेकै
अहिले
घटेको
भाउ
छ है।
यस्तो छ, सुन चाहिँ अलि टन्नै हालिएको छ, किनभने यति बेला वात्तै सुनको भाउ घटेको बेला पनि छ।
घटेकै छ,
त्यो कारणले गर्दा चाहिँ
तपाईँ कहिले सुनको भाउ घट्ला र अन्जुलाई सुन बनाइदिउँला भनेर बस्नु भएको थियो कि क्या हो दाइ?
एकदम
1,72,000सम्म त तपाईँ चुपचाप लागेर बस्नु भएको थियो।
होइन संजोगवश कस्तो भनौँ न,
तपाईँ लकी रहेछ।
तपाईँ मङ्गेको बेलामा 20 तोला जति सुन किनिदिनु भएको भन्ने हल्ला छ क्या।
म लक्की, मेरो शुभचिन्तक, मलाई माया गर्नुहुने, हामीलाई माया गर्नुहुने, नेपाली दोहोरी गीत सङ्गीतलाई यति धेरै माया गर्नुहुने सबैलाई तपाईँहरूकै मायाको खातिर आज म पनि बेहुलो हुन पाएको छु। दर्शकहरूको मायाको कारण पनि हो है। त्यो कारणले गर्दा हजुरहरूले अझ धेरै माया दिइराख्नुहोस्। हाम्रो विशेष कथामा आधारित कथा आउँदैछ, दर्शकहरूले हेर्नु भएन भने म पनि अपुरो रहन्छु, मेरो जोडी अन्जु पनि अपुरो रहन्छन्। त्यस कारणले गर्दा सबैले माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहोस्।
दाइ बेहुला आज बाबा कहिले त?
एक वर्षपछि, एक वर्षपछि,
ए
एक वर्ष लाग्छ र
9 महिना भनेको लगभग एक वर्ष।
एक वर्षै पर्छ।
9 महिना भनेपछि त फेरि
ए होइन होइन, त्यहाँ चाहिँ नजाऊ, हनिमुन मनाउनु त पोखराहरू छँदैछन् होइन।
ए पोखरा हो भन्ने पहिले दिमागमा आइसकेको छ।
होइन, मान्छेको कन्सेप्ट एउटा हुन्छ नि हनिमुन।
तपाईँ कन्सेप्ट त नि पोखरा हो।
होइन, म त पश्चिमको मान्छे हो
दाइ जस्तो हजुरले अन्जुलाई हेर्न हतार भइरहेछ भन्नुभएको छ नि त, हजुर पनि त दुलाहा हुँदा कस्तो हुनुभएको छ होला, अन्जुलाई पनि त हेर्न हतार होला होइन?
एकदम।
यहाँहरूको चाहिँ कन्ट्याक्ट भएको छ कि छैन? आजभोलि चाहिँ कस्तो छ भने दुलाहा कहाँ आइपुग्नु भयो भन्दै बेहुलीले दुलालाई फोन गर्ने चलन पनि छ कि?
हो हो,
तपाईँलाई चाहिँ फोन आएको छ कि छैन
भिडियो
फोन त
अन्जुको?
कलै गरेर हेर्ने चल।
भिडियो कल गरेर हेर्ने चलन पनि छ आजभोलि त होइन?
यस्तो छ, भिडियो कल त भइसकेको छैन, अडियो कल चाहिँ भएको छ, कुरा भइसकेको छ।
के भन्नुभयो
हो, के भन्नुभयो त अन्जुले हजुरलाई?
कति बेला आउने, कति बेला आउने होइन, किन ढिलो, जन्ती लिएर कति बेला आउने, यही हो प्रश्न।
किन ढिलो?
तपाईँ? साँच्चै ढिलो हुनुभयो,
होइन ढिलो होइन, यो कथाले ढिलै भन्यो होइन।
ऊ त हतार भएको महसुस हुन्छ।
यस्तो छ, माइतीले जति बेला बोलाउनुहुन्छ माइतीको तयारी अनुसार जन्ती आउने हुन्छ नि त, त्यो कारणले गर्दा
अन्जुको चाहिँ बाबा मम्मी आउनु भएको छ कि छैन त अन्जुलाई कन्यादान दिएर?
छैन। अन्जुको बाबा मम्मी हुनुहुन्न, अन्जुको दाई हुनुहुन्छ मिन विश्वकर्मा, हाम्रो कथामै हुनुहुन्छ। मिन विश्वकर्माले आज उहाँ अन्जुलाई सायद उहाँले नै कन्यादान गर्नुहुन्छ, त्यही हो।
अन्जुलाई रुवाउँदै रुवाउँदै लिएर जाने हो आज?
अब रोएपछि
तपाईँले पहिले भन्नुभएको छ कि छैन अन्जु नरौ है भनेर?
यस्तो छ, रोएपछि रुवाउँदै, नरोएपछि हँसाउँदै हो नि त। अब नेपाली समाज, नेपाली संस्कार अनुसार चेलीबेटीहरू घर जब माइती घर छोड्दा, आफ्नो जन्म घर छोड्दा
त्यो बेलाको परिस्थिति कस्तो हुन्छ भन्ने।
भावुक नै हुनुहुन्छ सबैजना होइन, एकदम। घुम्नु मन त लाग्छ, त्यति धेरै चाहिँ लाग्दैन होइन। प्रायः जसो अब घुम्ने दैलेखतिर जाँदा त हामी प्रोग्रामतिर जाँदा पनि घुमिरहेको हुन्छ होइन। दैलेखतिर एकचोटि जानु मन छ मलाई फेरि पनि।
दाइ सासू बुवा र सासू यस्तो रमाइलो त कहिले भएको छैन यार।
मिस भइरहेछ। आज यो कार्यमा चाहिँ उहाँहरूलाई पनि समेट्न पाएको भए हामी एकदम खुसी हुन्थ्यौँ होइन। आज समेट्न पाइएको छैन, तर केही छैन, एकदम धेरै खुसी छौँ। अन्जुको पनि अहिलेसम्म अन्जुको के अरे ओठमा मुस्कान छ, एकछिनपछि बिदाई हुने बेला अन्जु सायद रुन्छिन् होइन।
रुन्छन् होला त अन्जु?
अन्जु अघि पनि हल्का फुल्का त्यो भावुक भइरहेको मैले देखिरहेको थिएँ होइन। 15 है त, स्पेसल हामी मङ्सिर 15लाई टार्गेट गरेर हजुर।